तपाईँले आफ्नो बच्चा यहाँ पढाउनुहुन्छ, आफ्नो बच्चाले कस्तो पढिरहेछ भन्ने कुरा निगरानी गर्नु त तपाईँ पाउनुहुन्छ नि त। तपाईँले सरलाई उदाहरणको लागि मात्रै भनेको, यदि उहाँले चाहिँ मानव उदाहरणको लागि या म्यामले या कसैले रक्सी खान्छ, रक्सी खाएर विद्यालय पढाउन आउँछ भने तपाईँहरूले भन्नु पऱ्यो, खबर गरिदिनु पऱ्यो क्या। जे पायो त्यो गर्नु छुट कसैलाई पनि छैन क्या। हेर्नुहोस्, तपाईँलाई पनि छैन, मलाई पनि छैन, उहाँहरूलाई पनि छैन क्या, उहाँलाई पनि छैन, कसैलाई पनि छैन क्या। यो समाज त हिजो के थियो, हिजो बुढापाकाको डर लाग्थ्यो हेर्नुहोस्, किन समाज अनुशासनमा चलेको थियो। सबैका छोराछोरी हाम्रा छोराछोरी हुन्थ्यो, अनि फलानाको माइलाको छोरो पनि हाम्रै छोरो हुन्थ्यो, साइलाको छोरो पनि हाम्रै छोरो। अहिले त फलाना छोरो बिग्रियो भने ठिकै छ, फलाना छोरो बिग्रियो मेरो त ठिकै छ भन्ने छ, अनि त्यसैले सिकाइदिन्छ। पहिलो कुरा त समाज हो। हेर्नुहोस्, मैले फेरि पनि तपाईँहरूलाई भन्छु, समाज हो, त्यसैले आफ्नो छोराछोरीलाई लगानी गर्नुहोस्, हामीले गर्नुपर्ने सहयोग के हो भन्नुहोस्। तपाईँहरूको लागि राजनीतिमा आएको मान्छे हो भने यस्तो बेला पनि तपाईँले आफ्नो छोराछोरीलाई लगानी गर्नु भएन भने यो हुँदैन। उहाँहरूले लगाएको आरोप साँच्चीकै सत्य रहेछ। तपाईँ ड्रेस किन सिलाइदिनु छैन पैसा भने भन्नु न, किन जिताउनु भयो त हामीलाई? ल हेर्नु
सरहरूले पनि खबर गर्नु पऱ्यो, हामीलाई कापी कलम किन्न सक्दैन यहाँको बच्चाले पनि भन्नु पऱ्यो, हामी दिन्छौँ पैसा।
हाम्रो यहाँको लागि उनकाले लगाने उनकाले पाएनन् भन्ने कुरो
नहुन्छ।
न अर्को कुरा सुन्नु, एकछिन एकछिन तपाईँलाई म बुझाउँछु।
त्यस्तो लागिरहेको थियो, यहाँ आउँदैन होला भनेर क्या।
आवश्यकता महसुस गराउनु भयो। मैले भने नि अघि पनि मैले भनेको थिएँ नि, बच्चा रोयो भने मात्रै दुध खान पाउँछ। के त अब म यहाँ नआउँदासम्म मलाई जलुकेको मान्छे सबै धनी छन् भन्ने लागेको थियो कि, जलुकेको विद्यालय सबभन्दा राम्रो थियो भन्ने लागेको थियो कि? तपाईँहरू कसैले खबर गर्नुभएको छ, मलाई पठाउनु भएको छ? उहाँ प्रत्येक महिना, हामी प्रत्येक महिना विद्यालयको रिपोर्ट लिन्छौँ। अब उहाँले त्यहाँ गएर ढाँट्नु भएको छ, मेरो विद्यालय राम्रो छ, उत्कृष्ट छ, मेरो सबै राम्रो, के भन्नुभएको छ उहाँले भन्नुभयो। नभए त म कहाँ रिपोर्ट आइसक्थ्यो। हामी त अहिले लेटेस्ट टेक्नोलोजीमा प्रयोग गरिरहेको छौँ नि। जस्तो अहिले नगरपालिकामा के भइरहेछ भन्ने कुरा मैले मोबाइल खोलेर हेरे पनि सबै कुरा थाहा हुन्छ।